Where the software engineer meets the smart market analyst, meets the talented photographer to create the big dream. The world comes together at Sharda University. So where are you?
आफ्नो पहलमा सम्बन्धित जिल्लाहरूसँग समन्वय गरेर एउटा आठवटै जिल्लाहरूलाई राखेर चाहिँ हामी एउटा प्रतियोगिता आयोजना गर्छौँ भनेर जुन पहल उहाँहरूले कदम सार्नुभयो, त्यसमा पर्सा जिल्ला क्रिकेट सङ्घ र बारा जिल्ला क्रिकेट सङ्घको दुईवटा ग्राउन्डमा यो प्रतियोगिता आयोजना भए सँगसँगै सबै जिल्लाहरूले यस प्रतियोगितामा आफ्नो आफ्नो खेलाडीहरूले आफ्नो स्किललाई देखाउने मौका पनि पाउनुभयो। जिल्ला र प्रदेशमा हाम्रो क्रिकेट सङ्घको संरचना अनुसार अहिले पनि केन्द्रमै निर्भर हुनुपर्ने अवस्थामा सायद मध्य प्रदेश एउटा यस्तो प्रदेश होला जहाँ निरन्तर रूपमा सबैभन्दा धेरै देशभरिका क्रिकेट प्रतियोगिताहरूमध्ये सबैभन्दा धेरै प्रतियोगिताहरू यही प्रदेशमा हुँदै गइरहेको छ। त्यसैले पनि आगामी दिनमा हामीले नेपाल क्रिकेट सङ्घले आफ्नो प्रदेशहरूलाई हेर्ने दृष्टिकोणमा जुन प्रदेशहरूले धेरै कामहरू गर्नेछन्, क्रिकेटका गतिविधिहरू जहाँ धेरै छन्, त्यस्ता प्रदेशहरूलाई, त्यस्ता जिल्लाहरूलाई समेटेर समन्वय गरेर उहाँहरूलाई अझ बढी प्रोत्साहन दिनुपर्छ भन्ने कुरामा नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। अहिलेको लागि आजको विजेता टोलीलाई धेरै धेरै बधाई, उपविजेता टोली लगायत सम्पूर्ण खेलाडीहरूलाई। नेपाल क्रिकेटको भविष्य हेर्ने हो भने अहिले देशभरि नै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना भइरहेका छन्। 2 दिनपछि कर्णाली प्रदेशमा पनि पहिलोचोटि उमेर समूहमा अन्डर 16 राष्ट्रिय प्रतियोगिता पनि हुँदैछ भने देशभरि नै लगभग सबै प्रदेशहरूमा राष्ट्रिय स्तरका प्रतियोगिताहरू भइरहेको खण्डमा सायद नेपालले अब आगामी दिनमा क्रिकेटमा स्थानीय तहबाट नै हामीले यदि हाम्रो स्थानीय तहको लगानीकर्ताहरू अघि भर्खरै मात्र यहाँ मन्त्रीज्यूहरू, यहाँको सांसदज्यूहरू लगायत सबैसँग समन्वय गर्दाखेरि अब नेपाली क्रिकेटलाई चाहिएको भनेको स्रोत साधन हो। जिल्लाहरू प्रदेशहरू सक्षम भइसकेका छन्। यदि स्रोत र साधन जुटाइदिने हो भने जिल्ला प्रदेश आफैले पनि अब जुनै पनि खालको प्रतियोगिताहरू आयोजना गर्ने सक्षम भइसकेको पनि हामी सबैले अनुभूति भइसकेको छ। र अन्त्यमा आफ्नो भनाइले टुङ्ग्याउँदै यस प्रतियोगितालाई सफल बनाउन हुने सम्पूर्ण भोलिन्टियर्स, अम्पायर्स, कोचेस, प्लेयर्सहरू र स्पेसली फेरि पनि मधेस प्रादेशिक क्रिकेट सङ्घलाई यहाँहरूले गर्नुभएको प्रयास, यहाँहरूले गर्नुभएको मेहनतलाई सम्मान गर्दै नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै आजको विजेता टोली लगायत सम्पूर्णलाई धन्यवाद भन्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। Thank you.
मैले पनि अध्यक्षज्यूले जस्तै सबभन्दा पहिला त मैले धन्यवाद दिन चाहे मध्य प्रदेशको खेलकुद मन्त्रीज्यू, सदस्य सचिवज्यूलाई विशेष रूपमा मैले धन्यवाद दिन चाहे, किनभने पहिलोचोटि मलाई लाग्छ कि PM cup पछाडि यत्रो ठुलो इभेन्ट आठवटै जिल्लाले एक आपसमा लिगको रूपमा खेल्न पाउनु भनेको यो धेरै ठुलो अपर्च्युनिटी थियो र त्यसको लागि त्यो अपर्च्युनिटी उपलब्ध गराइदिनु भएकोमा र मधेस क्रिकेट सङ्घलाई चाहिँ यसको जिम्मेवारी दिनुभएकोमा सबभन्दा पहिला त म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि यो हामीले आज यो टुर्नामेन्टलाई सफल गर्न सक्यौँ। त्यस पछाडि क्यानले जुन हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आजको दिनमा क्यानको उपाध्यक्ष सचिवज्यू लगायत आइदिनु भएको छ। यसले हाम्रो अझै पनि यो टुर्नामेन्टको गरिमा बढाएको छ। र हजुरले सोध्नु भएको टेक्निकल कुराहरू मलाई लाग्छ कि जहिले पनि कुनै पनि टुर्नामेन्ट गर्दाखेरि आउने सानोतिनो उहरू भइ नै रहन्छ होला, तर मलाई लाग्छ कि हामीले यो टुर्नामेन्टको द्वारा एउटा चिज मात्रै के प्रुभ गर्न खोजेको भने हामी तयार छौँ। कुनै पनि ठुलो च्यालेन्जहरू आउँछ, कुनै पनि ठुलो टुर्नामेन्टहरू यदि चाहिँ मध्य प्रदेशमा दिइन्छ, बारा पर्सामा दिइन्छ भने या मध्य प्रदेशमै दिइन्छ भने यो जिम्मेवारी हामीले लिएर सफलतापूर्वक गर्नको लागि सबैसँग मिलेर गर्नको लागि तयार छौँ। र यो आजको दिनमा यति सफल पारिदिनु हुनको लागि र जिम्मेवारी विशेष रूपमा हामीलाई दिनु भएकोमा म मध्य प्रदेशको अध्यक्षज्यू सुनिल महासेठज्यूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु कि उहाँले गर्दाखेरि आज बारा र पर्सामा यो टुर्नामेन्टलाई हामीले आयोजना गर्न सक्यौँ। र सुहासलाई म त्यतिकै सुहास जसवालज्यूलाई त्यत्तिकै म धन्यवाद दिन चाहन्छु कि बिहान हामी काठमाडौँ गएर फेरि त्यहाँबाट राति फर्केर जस किसिमले उसले पनि फेरि आएर ग्राउन्डमा गएर मेहनतहरू गरिरहेको छ, यसको लागि बारा क्रिकेट एसोसिएसन र पर्सा क्रिकेट एसोसिएसनलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस्तो टुर्नामेन्टहरू गर्न पायो भने हामी अझै पनि तयार छौँ भन्न चाहन्छौँ। Thank you.
का सभाध्यक्ष तथा मधेस क्रिकेट सङ्घका अध्यक्षज्यू, मञ्चमा आसीन माननीय श्याम पटेलज्यू, क्रिकेट सङ्घ नेपाल क्रिकेट सङ्घका उपाध्यक्षज्यू, सचिवज्यू लगायतका पदाधिकारी तथा नेपाल क्रिकेट सङ्घका सदस्यगण, मञ्चमा उपस्थित राष्ट्रिय टोलीलाई नेतृत्व दिइसक्नुभएका तीनजना हाम्रा आदरणीय व्यक्तित्वहरू, पूर्व कप्तानज्यूहरू यहाँ त्यो सँगसँगै राष्ट्रिय टोलीमा आबद्ध भएर खेल प्रदर्शन गर्नुभएका क्रिकेट लगायतका खेलका साथीहरू, मञ्चमा उपस्थित क्रिकेट सङ्घका जिल्लाका साथीहरू, नेतृत्वदायी भूमिका निर्वाह गर्ने साथीहरू, यस प्रतियोगितालाई संयोजन गर्नुहुने र दिनरात खटेर यो हामी त हुँदैन होला भन्न ठानेका थियौँ, तर पनि मिसन सक्सेस गरेर देखाउनु भएको मनिष सर लगायतका टिमहरू, हाम्रो प्रदेशको भर्खर भर्खर हामीले परिषद गठन गरेका छौँ, खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, हाम्रा खेलकुद परिषदका कर्मचारी साथीहरू, यहाँ उपस्थित र भर्खर आउनुभएका माननीय बिना शर्माज्यू, खेल यो क्रिकेट प्रतियोगितालाई यो पहिलो सिजनलाई सफल बनाउन 10 दिनदेखि आफ्नो उत्कृष्ट प्रदर्शन गर्नुहुने विभिन्न जिल्लाका टिमका साथीहरू र आजको अन्तिम खेलमा विजेता र उपविजेता भई एउटा राम्रो सन्देश दिन सफल हुनुभएका हाम्रा दुवै टोलीका कप्तान लगायतका टिमका साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण खेल प्रेमी आदरणीय महानुभावहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी साथीहरू, सर्वप्रथम म यहाँ सम्पूर्णलाई मध्य प्रदेश सरकारको खेलकुद समाज कल्याण मन्त्रीको हैसियतले प्रदेश सरकारको तर्फबाट यो भूमिमा, मधेसको भूमिमा धेरै धेरै स्वागत फेरि अन्तिम दिनमा पनि गर्न चाहन्छु। विशेष गरी हाम्रो क्रिकेट सङ्घका जो उच्च पदस्थ व्यक्तित्वहरू यहाँ आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र आज।